नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, योभन्दा अगाडिको भिडियोमा मैले रिचेकिङको कुरा पनि गरेको थिएँ, रिचेकिङको भिडियो पनि बनाएको थिएँ। उक्त भिडियोमा चाहिँ धेरै साथीहरूले, धेरै विद्यार्थीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, यो रिचेकिङको प्रोसेस कहिलेदेखि सुरु हुनेछ र यसको प्रोसेस के के रहेको छ, त्यो जानकारीको पनि एउटा भिडियो बनाउनको लागि रिक्वेस्ट गरिरहनु भएको थियो। सो यो विषयमा चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ सम्पर्क राखेको थिएँ र योभन्दा अगाडिसम्म चाहिँ राष्ट्रिय परीक्षा बोर्डको भनाइअनुसार चाहिँ यो पालि चाहिँ करिब करिब 28,000 विद्यार्थीले चाहिँ रिटोटलिङ हाल्नु भएको छ। त्यो रिटोटलिङको कम्प्लिट रिजल्ट आइसके पछाडि रिचेकिङ चाहिँ गर्न मिल्छ भनेर जानकारी दिनुभएको थियो। र यतिखेर चाहिँ नयाँ सूचना मैले प्राप्त गरेको छु। 28,000को रिजल्ट आउट गर्दा चाहिँ अलि ढिला हुने भएको कारणले रिचेकिङ चाहिँ स्टार्ट भइसकेको छ। जति पनि साथीहरूलाई चाहिँ रिटोटलिङमा चित्त बुझेको छैन, उहाँले चाहिँ अब भने रिचेकिङ पनि गर्न सक्नुहुनेछ। र रिचेकिङको लागि भने केही प्रोसेस रहेको छ, त्यो जानकारी पनि म तपाईँलाई यसै भिडियोमा दिनेछु। र त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई जानकारी दिन चाहे, रिचेकिङ गर्दा एउटा विषयको रिचेकिङ गर्नको लागि तपाईँले 2000 रुपियाँ चाहिँ दस्तुर तिर्नुपर्ने हुनेछ। रिचेकिङको लागि भने तपाईँले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीमा गएर फर्म भर्नुपर्नेछ। नभए तपाईँ नजिकमा हुनुहुन्न भने तपाईँको जुन ठाउँमा बस्नुभएको छ, जहाँ बोर्डको चाहिँ नजिक शाखाहरू छन्, त्यहाँ गएर तपाईँले फर्म भर्नुहोला। र तपाईँले जतिवटा विषयमा चाहिँ चित्त बुझेको छैन त्यो विषयमा चाहिँ फेरि रिचेकिङ गर्न सक्नुहुनेछ। र रिचेकिङ गर्दा चाहिँ तपाईँको पालो आइसके पछाडि राष्ट्रिय परीक्षा बोर्डबाट कल आउनेछ र कल आइसके पछाडि तपाईँ एक्लै गएर रिचेकिङ गर्न सक्नुहुन्न, तपाईँले आफ्नो प्यारेन्ट्ससहित लिएर जानुपर्नेछ राष्ट्रिय परीक्षा बोर्डमा, जहाँ चाहिँ एउटा टिचर हुनुहुन्छ र तपाईँ र तपाईँको प्यारेन्ट्स बसेर कपीलाई रिचेकिङ हुनेछ। र रिचेकिङ गर्दा तपाईँको मार्क्स चाहिँ 10% भन्दा बढी मार्क्स आएको खण्डमा तपाईँको त्यो नम्बर चाहिँ एड हुनेछ र 10% भन्दा कम मार्क्स आएको खण्डमा त्यो मार्क्स एड हुने छैन, जुन पुरानो मार्क्स छ त्यही मार्क्स कायम हुनेछ। र 10% भन्दा बढी मार्क्स आएको खण्डमा तपाईँको मार्कसिटमा चाहिँ बढेको नम्बर आउनेछ। र साथीहरू, रिचेकिङको प्रोसेस चाहिँ सुरु भइसकेको छ। र रिचेकिङ चाहिँ कस्तो कस्तो विद्यार्थीले गर्न पाउनेछ? रिचेकिङ चाहिँ रिटोटलिङ गरेर चित्त नबुझ्ने विद्यार्थीहरूले मात्र गर्न पाउनुहुन्छ। यतिखेर चाहिँ फर्स्ट लट सेकेन्ड लट चाहिँ रिजल्ट आउट भइसकेको छ भने एक दुई दिनमा आज भोलिमा चाहिँ थर्ड लट पनि चाँडै नै आउनेछ। र यो रिचेकिङमा भने फर्स्ट लट सेकेन्ड लट आइसकेका विद्यार्थीहरूलाई चित्त नबुझेको मार्क्समा चाहिँ रिटोटलिङ गर्न सक्नुहुनेछ। रिचेकिङको लागि भने तपाईँले पर सब्जेक्टको 2000 रुपिस र त्यस्तै गरी फर्म भर्नुपर्नेछ। फर्म भर्नको लागि तपाईँले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी अथवा शाखा नजिकको शाखा कार्यालयमा गएर फर्म भर्नुहोला, जहाँबाट तपाईँलाई फोन आउँछ। तपाईँको पालो आइसके पछाडि फोन आउनेछ र फोन आइसके पछाडि आफ्नो प्यारेन्ट्ससहित चाहिँ तपाईँ त्यहाँ उपस्थित हुनुपर्नेछ र तपाईँको मार्क्स चाहिँ फेरि रिचेकिङ हुनेछ र 10% भन्दा बढी मार्क्स आएको खण्डमा एड हुनेछ तपाईँको मार्कसिटमा र 10% भन्दा कम मार्क्स आएको खण्डमा पुरानै मार्क्स चाहिँ कायम हुनेछ, याद गर्नुहोला। र तपाईँहरूले चाहिँ 10% भन्दा मार्क्स बढी आएको खण्डमा मात्र एड हुनेछ। र यसको लागि भने तपाईँले एक्लै जान सक्नुहुन्न, आफ्नो प्यारेन्ट्ससहित चाहिँ जान उपस्थित हुनुपर्नेछ। र रिचेकिङ चाहिँ सुरु भइसकेको छ र यसै गरी थर्ड लट फोर्थ लट आउनेछ र थर्ड लट फोर्थ लट आइसके पछाडि जति पनि विद्यार्थीहरूको थर्ड लट फोर्थमा आएको छ उहाँलाई मार्क्स चित्त नबुझेको खण्डमा रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ। अब कन्टिन्यू रूपमा चाहिँ रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ। कम्प्लिट रूपमा चाहिँ रिजल्ट आउट हुँदाखेरि चाहिँ यो प्रोसेस चाहिँ अलिक ढिला हुने भएको कारणले चाहिँ नयाँ सूचना प्राप्त गरे अनुसार चाहिँ अब रिचेकिङ चाहिँ गर्न सक्नुहुनेछ। र तपाईँ रिचेकिङको प्रोसेसमा जान चाहनुहुन्छ भने अहिले तुरुन्त नै तपाईँले फर्म भर्न सक्नुहुन्छ। फर्म चाहिँ खुलिसकेको छ, तपाईँले नजिकको शाखा कार्यालय त्यस्तै गरी सानो ठिमीमा चाहिँ गएर फर्म भर्नुहोला।